नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सरकारले सम्पत्ति शुद्धीकरण निवारण मनी लाउन्ड्रिङ सम्बन्धी स्थितिमा सुधार गर्न पञ्चवर्षीय रणनीतिका साथ काम गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनको अध्यक्षतामा बसेको सम्पत्ति शुद्धीकरण निर्देशक समितिको पहिलो बैठकले आज उक्त रणनीतिको मस्यौदा परिमार्जन सहित पारित गरेको हो। मन्त्री परिषदले अनुमोदन गरेसँगै रणनीति कार्यान्वयनमा आउने भएको छ। अर्थमन्त्री पुनको अध्यक्षतामा बसेको बैठकमा समिति सदस्यहरू कानून मन्त्री पदम गिरी, मुख्य सचिव वैकुण्ठ अर्याल, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, महान्यायाधिवक्ता दिनमणि पोखरेल, निर्देशक समिति अन्तर्गतको समन्वय समितिका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी कानून हेर्ने सचिव लीला गर्तौला र निर्देशक समितिका सदस्य सचिव एवं अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे सहभागी थिए। चालु आर्थिक वर्ष 2081-82 मै कार्यान्वयनमा ल्याउन लागि उक्त रणनीतिको नाम सम्पत्ति शुद्धीकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना रहेको छ। रणनीतिले मुलुकको वित्तीय प्रणाली र समग्र अर्थतन्त्रलाई वित्तीय अपराधको जोखिमबाट संरक्षण गरी स्थायित्व प्रदान गर्ने विषयलाई जोड दिएको अर्थ मन्त्रालयका सहसचिव एवं आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख महेश आचार्यले जानकारी दिए। उनका अनुसार भ्रष्टाचार, राजस्व छली, हुण्डी र क्रिप्टोकरेन्सीको कारोबार जस्ता वित्तीय अपराध न्यूनीकरणमा काम गर्नेछ। यस्तै लागु औषध ओसार पोसार, संगठित अपराध, आपराधिक लाभ, आन्तरिक आतंकवाद, ठगी, चोरी, नक्कली मुद्राको कारोबार, कालोबजारी तथा तस्करी, कृत्य लगायतका अपराध नियन्त्रण जस्ता विषय पनि रणनीतिमा समावेश गरिएका छन्। सम्पत्ति शुद्धीकरण मामिलाबारे निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था financial action task force FATF र FTF सँगको सहकार्यमा काम गरिरहेको एसिया प्रशान्त समूह एपीजीले नेपालको सम्पत्ति शुद्धीकरणको अवस्थाबारे गत वर्ष प्राविधिक मूल्याङ्कन गरेको थियो। एपीजीले 2079 असोजमा गरेको पारस्परिक मूल्याङ्कनपछि सम्पत्ति शुद्धीकरणका क्षेत्रमा नेपालले गर्नुपर्ने प्राविधिक पक्ष, कानूनी, नीतिगत र संरचनागत सुधार तथा प्रभावकारिताको मूल्याङ्कन गरी सुझाव दिएको थियो। एपीजीको नेपाल पनि सदस्य राष्ट्र हो। एफटीएफ र एपीजीको सुझावका आधारमा नेपालले संसदबाट सम्पत्ति शुद्धीकरण निवारण ऐन संशोधन गरिसकेको छ। एपीजीको प्रतिनिधि मण्डल अर्को चरणको अध्ययनका लागि आगामी असोजमा फेरि नेपाल आउँदैछ। ती दुवै संस्थाले सम्पत्ति शुद्धीकरण सम्बन्धी अवस्थामा सुधारका लागि विद्यमान कानूनी व्यवस्थाको कार्यान्वयन गर्न र ती व्यवस्थाहरूलाई समयानुकूल परिमार्जन गर्न सुझाव दिँदै आएका छन्। एफटीएफले विद्यमान अवस्थामा सुधार नभए सम्पत्ति शुद्धीकरण सम्बन्धमा नेपाल जोखिम ग्रे लिस्टमा पर्न सक्ने चेतावनी दिँदै आएको छ। सम्पत्ति शुद्धीकरणको ग्रे लिस्टमा परेको अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा मुलुकको साख गिर्नुका साथै वैदेशिक सहायता, ऋण र लगानीमा कमी आउने तथा अन्तर्राष्ट्रिय बैंकिङ कारोबार चुनौतीपूर्ण हुनेछ। यस्तै विप्रेषण आप्रवाह घटेर हुण्डी कारोबारमा वृद्धि हुने र समग्र अर्थतन्त्रमै संकट आइपर्ने खतरा रहन्छ। प्रतिनिधि सभाले संसदको अघिल्लो अधिवेशन 24 माघ 2080 मा सम्पत्ति शुद्धीकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पारित गरेको थियो, जसमार्फत सम्पत्ति शुद्धीकरणसँग सम्बन्धित विभिन्न 19वटा ऐनको संशोधन गरी समयानुकूल बनाइएको छ। विधेयक मार्फत निकासी पैठारी नियन्त्रण ऐन 2013, पानी जहाज दर्ता ऐन 2027, मालपोत ऐन 2034, पर्यटन ऐन 2035, भवन ऐन 2055, दामाशाही सम्बन्धी ऐन 2063, धितोपत्र सम्बन्धी ऐन 2063, नेपाल राष्ट्र बैंक ऐन 2058, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 र कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070, पारस्परिक कानूनी सहायता ऐन 2070, संगठित अपराध निवारण ऐन 2070, यस्तै विद्युत नियमन आयोग ऐन 2074, सहकारी ऐन 2074, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र बीमा ऐन 2079, मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन गरिएको छ। ऐनले सम्पत्ति शुद्धीकरण सम्बन्धमा सूचना संकलन र अभियोजन लगायत विषयमा प्रहरीको अधिकार क्षेत्र वृद्धि, क्यासिनोको नियमन, हुण्डी कारोबारलाई फौजदारी कसुरमा समावेश गर्ने जस्ता व्यवस्था गरेको छ। ऐनले विद्युतीय र डिजिटल माध्यमबाट हुने कारोबारलाई सम्पत्ति शुद्धीकरणको दायरामा समावेश गरेको छ। ऐनको दफा 7 ब मा अर्थमन्त्रीको अध्यक्षतामा निर्देशक समिति रहने व्यवस्था छ। ऐनले निर्देशक समितिलाई सम्पत्ति शुद्धीकरण सम्बन्धी नीति र कार्यक्रमको मसौदा तयार पार्ने, सम्पत्ति शुद्धीकरणका लागि गर्नुपर्ने काम, त्यसका लागि आवश्यक संयन्त्र निर्माणका साथै संघ, प्रदेश र स्थानीय सरकारका सबै निकाय संयोजन र अनुगमनको अधिकार दिएको छ।
सम्पत्ति शुद्धीकरण निवारण ऐन कार्यान्वयनका लागि समितिले निर्देशन दिनुका साथै कारबाही समेत गर्न सक्छ। त्यस्तै निर्देशक समितिले समन्वय समितिले पठाएको सम्पत्ति शुद्धीकरण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन स्वीकृत गर्नुका साथै सम्पत्ति शुद्धीकरण सम्बन्धमा वार्षिक प्रतिवेदन तयार पारी मन्त्री परिषदमा पेश गर्नेछ। यसबारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।